नमस्ते सबैजनालाई।
नमस्ते सिस्टर।
नमस्ते दिदी, नमस्ते, welcome.
Thank you. म ड्युटीमा छु क्या, त्यही भएर एकछिन 5 मिनट समय मागेर निस्केको। म केही कुरा भन्न चाहन्छु है। धेरै खुसी लाग्छ। म हिजोदेखि नै हेरिराखेको थिएँ, हजुरहरू सबै बोलिराख्नु भएको थियो, मैले सुनिराखेको थिएँ। जे गर्दै हुनुहुन्छ दादाहरू होइन, भाइ पनि हुनुहुन्छ होला, एकदम राम्रो गर्नुभएको छ। कहिले पनि आएर बोलेको छैन है, म चाहिँ जहिले पनि तल बसेर सुन्ने गर्छु। जे गरिरहनु भएको छ मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद, किनकि राम्रो माहौल बन्दै होइन, बल्ल बन्दैछ। धेरै खुसी छु म। जे गर्दै हुनुहुन्छ एकदम राम्रो गर्दै हुनुहुन्छ होइन। हामी नेपाली दाजुभाइ हो, किन मनमुटाव गरेर बस्नु क्या? मर्दा पर्दा चाहिने भनेको हामी नै त हुने होइन र? त्यही भएको कारणले जे गर्नु भएको छ राम्रो गर्नु भएको छ। बिग रेस्पेक्ट अल, सबैजनालाई धेरै धेरै धन्यवाद होइन। कति दिन रोएर बस्नु, कति दिन जेल कराएर बस्नु होइन, भिडियो उठाउँछ कि फोटो उठाउँछ कि भन्दै कति उ गरेर बस्नु क्या। एकदम म चाहिँ कस्तो के बोल्नै सकिरहेको छैन, धेरै खुसी छु। केटिएम दादा होइन, जतिजना हुनुहुन्छ सबैजनाको नाम लिन त सक्दिनँ म, त्यही भएर नाम पनि होइन अप्ठ्यारो अप्ठ्यारो नामहरू छ। त्यही भएर सबै टिमलाई धेरै धेरै धन्यवाद। हिजो मैले म्यासेज पनि गरेको थिएँ होइन केटिएम दादालाई इनबक्समा, धेरै खुसी लाग्यो, किनकि यो माहौल बन्नु भनेको होइन हजुरहरूले गर्दा यो माहौल बन्न पुगेको छ, धेरै राम्रो भइराखेको छ होइन। यो समयमा हामीहरू भिडियोमा आउन पाइराखेको छ होइन, रमाइलो गर्न पाइराखेको छ। त्यो चाहिँ एकदम खुसी छु कि म हजुरहरूप्रति नमन, धेरै धेरै धन्यवाद हजुरहरूलाई होइन। दिन त के नै सक्छ र होइन, भन्न नि के नै सक्छ र, धन्यवादको शब्दले मात्रै पुग्दैन तपाईँहरूलाई। यो कुनै पनि यो माहौल बन्नुको कारण चाहिँ जति पनि हुनुहुन्छ नि हाम्रो ठुलो दाईहरू हुनुहुन्छ होइन, अनि अङ्कलहरू हुनुहुन्छ, किनकि उहाँहरू सबैले गर्दा भएको होइन। किनकि जति पनि हजुरहरू बाहिर बोल्ने हुनुहुन्छ होइन, हजुरहरूको कारणले चाहिँ यो माहौल राम्रो बन्न पुगेको छ। त्यसै कारणले धेरै धेरै धन्यवाद हजुरहरूलाई होइन। हजुरहरूले नरोक्नु भएको भए होइन कसरी चाहिँ, अनि कसले रोकेर कतिचोटि जानुभयो मिल्छु होइन उ गर्छु भनिकन, तर चाहिँ त्यो मिल्न सकेको थिएन नि त, रोक्न सकेको थिएन कसैले पनि। तर हजुरहरूको कारणले एकदम राम्रो माहौल बनेको छ। अहिले जुनै रोडमा जाँदा पनि नाचगान भइराखेको छ होइन, गीत गाइराखेको छ। त्यो कसको कारणले भएको त? हजुरहरूको कारणले भएको हो नि त। योगदान त हजुरहरूको पनि छ नि त। अनि सबै यहाँ कुनै पनि मान्छे मलाई लाग्छ कि होइन, मैले सुरुदेखि नै हेर्दै आएको छु होइन, जति पनि हुन्छ नि सुरेश दाई एक्लै आउनु हुँदादेखि मैले लाइभ हेर्दै आएको हो। त्यसै कारणले मलाई सबै कुरा थाहा छ होइन, कहाँनिर के बोल्नु भएको छ, कसले के बोल्दैछ होइन, अनि को दाइले के बोलिरहनु भएको छ भन्ने कुरा सबै मलाई थाहा छ। म कहिले पनि चढेर बोलेको थिएन। यो कुरामा चाहिँ म एकदम सालुट गर्छु है हजुरहरूलाई, हृदयदेखि नै धन्यवाद। Big respect, thank you so much मलाई बोल्ने मौका दिनुभएको लागि होइन। टाइम छैन मेरो, ड्युटीमा छु, थोरै 2-3 मिनट समय मागेर बोलेको, बेलुकामा मात्रै टाइम हुन्छ। यति नै राखेँ दादा, धेरै धेरै धन्यवाद मेरो हृदयदेखि नै। म के भइरहेछ भन्ने कुरा, thank you so much.
Thank you sister, thank you. म चाहिँ साँच्चीको भन्दाखेरि हजुरको मेसेज देख्दाखेरि चाहिँ आँखाबाट आँसु आएको थियो क्या हिजो, अनि यसो आएर कुरा
म हिजो रोकेँ नि त कति होइन, म त यस्तो हो क्या, अलिकति म भन्छु है, केही पनि के राम्रो काम गर्दै हुनुहुन्छ भने एप्रिसिएट गर्न नि जान्नुपर्छ क्या। जहिले पनि मै हो भनेर चाहिँ त्यो चल्दैन क्या, सबै एउटै त हो नि यहाँ के अरे अलवेज फ्यामिलीमा कोही ठुलो पनि छैन। यो कुनै पनि एउटा फाउन्डेसन हुन्छ नि, एउटा कम्पनी खोलेको एउटा ब्रान्च के भन्छ त्यो होइन नि त, पद पदमा राख्ने यस्तो हुन्छ नि त। अब यो ठुलो हो, यसलाई मात्रै मान्नुपर्छ भन्ने नियमहरू त लागु त हुँदैन त यसमा त। अनि यो भनेको अब जुन मेन आइडलले नै सबै अब डबल ट्याप गर्नेदेखि लिएर सबै सानो बच्चादेखि वृद्ध बुढा आमा सबै एकै सम्मानको हुनुहुन्छ भनिरहनु भएको छ बारम्बार। भनेपछि हामी चाहिँ ठुलो र सानो भनेर किन जहिले झगडा गर्ने रहने भनेको क्या, खुप्न रुचाएको छैन मलाई त।
अहिलेसम्म बोलेको पनि छैन है, धेरै कुरा छ, कुरा गऱ्यो भने फेरि धेरै हुन्छ यहाँनिर, भरे फेरि ए फलाना सिस्टरले यस्तो भनेको थियो भनेर फेरि त्यसलाई टपिक बनाउने, एउटा कन्टेन्ट बनाएर ब्रोड चलाउने उयो पनि हुँदैन, यहाँनिर बेर पनि हुँदैन। त्यही भएको कारणले चाहिँ हो भनेको क्या मलाई लाग्छ सबै एकै समान भनिरहनु भएको छ। ए फलाना यस्तो, ढिम्काना यस्तो, म ठुलो, यो ठुलो, यस्तो उस्तो, खुप्न रुचाएको छैन हौ म त दादा भनेको, साँच्चै भनेको। सबैले अब राम्रो काम योगदान कसको छैन, सबैको छ त, हाम्रो नहोला होइन। जति पनि बाहिर अब बोलेर हिँड्नु भएको छ नि त, 24 हजुरहरू भनेको अरू भनेको होइन, हामी ट्याप ट्याप गर्ने, गिफ्ट गर्ने जति पनि हुनुहुन्छ होइन, हामी भनेको उहाँहरू बसिन्जेल बस्ने हो, त्यसपछि अब गयो भने कता सङ्घ लगाउनेतिर जाने हो, सुन्ने हो, बस्ने, त्यति हो नि। हजुरहरू भनेको त 24 घन्टा कसले के गर्दैछ भनेर होइन, त्यो योगदान चाहिँ कसले देख्छ त, त्यो योगदानको कसले कदर गर्छ र भन्नु त। अहिलेसम्म ल 2-3 महिना भयो है, ल सबैले यसरी गरेछ है योगदान भनेर सुनेको चाहिँ 2-3 महिना भइरहेको छ है मैले सुनेको चाहिँ, नभए अहिलेसम्म कसले भन्नुभएको छ र भनेको, फलानाले यस्तो गरेछ, फलाना टिमले भनेर यसरी यतिसम्म खटेछ है फलाना के अरे अन्डरग्राउन्डको साथीहरू भनेर अहिलेसम्म भनेको, जब भन्नुभएको छ 2-3 महिना भएको छ बल्ल मैले सुनेको चाहिँ है। म जुन ब्रोडमा पनि जान्छु सुन्छु, कहिले पनि चढेर बोलेको छैन। 24 त्यो हो नि सबभन्दा मेन योगदान भनेको क्या। कस्तो लाग्छ मलाई सम्झिँदा पनि, ए फलानाले यो गरे भन्छ, चिलानाले यो गरे भन्नुहुन्छ, ढिम्कानाले यो गरे भन्नुहुन्छ होइन, ब्रोडहरूमा सबैको योगदान छ नि त। अनि यहाँनिर मेन गरी धेरै ठुलो योगदान भनेको चाहिँ हजुरहरूको है, जति पनि अन्डरग्राउन्डको दादा होइन भाइहरू होला सायद होइन, जति पनि हुनुहुन्छ ठुलो योगदान भनेको चाहिँ हजुरहरू। किनकि हजुरहरू भनेको 24 घन्टा नसुतिकन त्यो माहौलमा होइन, त्यो सिचुएसनमा, अनि कसले के गर्दैछ भन्दै होइन, कति ड्युटी नगई नगई ड्युटीलाई क्यान्सल गरी गरी अनि खट्ने भनेको त हजुरहरू हो नि त। त्यही भएको कारणले चाहिँ मलाई लाग्छ योगदान सबैको बराबर छ, तर बेसी योगदान चाहिँ हजुरहरूको भन्न चाहन्छु म चाहिँ, मैले देखेको अनुसारै। यो रियल पनि हो नि, सबैले देखिरहनु भएको छ। अनि एउटाले केही गर्न पाएको छैन, अर्को ठाउँमा पुगिहाल्नुपर्छ, फेरि अर्को ठाउँमा पुगिहाल्नु पर्ने के हुँदैछ भनेर पुगिहाल्नु पर्ने हुन्छ। 24 घन्टामा 1 घन्टा पनि सुत्नु भएको छैन, मैले देखिरहेको छु है, म सुरुदेखि हेर्दै आएको छु। योगदान भनेको त्यो हो नि त। अनि यहाँनिर भन्ने गर्नु भएको छ, ए फलानाले यस्तो गर्नु भएको छ, ढिम्कानाले यस्तो गर्नु भएको छ भन्नुभएको छ, त्यो चाहिँ मलाई लाग्दैन चाहिँ राइट हो जस्तो लाग्दैन है। त्यही भएर योगदान सबैको बराबर छ, कसैले कम कसैले थोरै भन्ने कुरा नै छैन होइन। अब उमेरले सानो ठुलो त छ है यहाँनिर होइन, अब ठुलो सानो भन्न मिल्दैन, तर उमेरले चाहिँ ठुलो सानो छ। तर यो अलवेज फ्यामिलीभित्रमा चाहिँ ए यो सानो छ, यो ठुलो छ, यसले थोरै गरेछ, यसले धेरै गरेछ भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ मलाई ठिक लाग्दैन। धेरै बोल्ले सरी, साथीहरू पनि आयो कि बस्नलाई, 5 मिनट समय लागेर आएको थियो।
केही हामीले सुधार गर्नुपर्ने केही छ त्यस्तो? केही हामीले यस्तो यो
मलाई लाग्दैन होइन, जे गर्नु भएको छ राम्रै गर्नु भएको छ। यो भनेको होइन, हामी दाजुभाइ हो नि त दादा, होइन भन्नु न, नेपाली दाजुभाइ हो। अनि त्यो मिल्दैमा चाहिँ होइन अब झुकाव गर्न जानुभयो भने झुकाव त्यो, अनि अहिले झुकेर त राम्रो भइराखेको छ नि होइन र? अनि झुक्दैमा के सानो भएर भनेको हामी ठुलो भएर हराएर गएर अहिलेसम्म झन् राम्रो भएर गइराखेको छ त अनि होइन र?
Thank you sister.
झुकाव रे झुक्न गएर किन झुक्न जानु रे होइन?
धेरै फलेको हाँगो नै हो झुक्ने होइन र? अब फल्दै फलै नफलेको हाँगो त ठाडो नै भइरहन्छ।
त्यही त फल्दै नफलेको हाँगो कसरी झुक्छ कि दादा? त्यही त भन्छु म, हामी झुकेर केही पनि फरक पर्दैन, राम्रो माहौल बन्छ भने होइन, राम्रो हुन्छ भने। अहिले उताबाट पनि राम्रै कुरा त गरिरहनु भएको छ नि त होइन, यसरी राम्रो गर्नुभयो, यसो गर्नुभयो भनिराखेको छ।
म एकैछिन बोलेँ ल, एकैछिन बोलेँ। सिस्टर सुन्नु न, हामी झुकेको होइन कि, सुन्नु न, झुकेको होइन, त्यो समस्याको समाधान होस् भनेर भन्न खोजेको, झुकेको नमान्नु होला ल।
त्यही त, त्यो बुझे दादा, तर यहाँ भनिराखेको छ त।
यस्तो हो,
त्यही भएर भनेको मैले पनि भनेको।
त्यसलाई झुकेको भनिन्न।
खली ब्रदर एकछिन यसो म्युट भन्नु न।
झुके।
यस्तो भएको क्या, उहाँले हिजोको कुरा सुन्नु भएको थियो अनि किन झुक्न गयो किन गयो भन्ने कन्टेस्टमा चाहिँ झुक्दैमा के हुन्छ र भनेको उहाँले चाहिँ त्यो हिजो जुन चाहिँ वार्तालाप भएको थियो नि त्यो प्रसङ्गमा चाहिँ झुक्नु भन्ने कुरा निस्केको हो क्या।
हिजो सुनेको थिएँ मैले।
त्यो आजको कुरामा झुक्न गयो भन्न खोजेको होइन कि हिजो कतिपय साथीहरूले चाहिँ किन झुक्न गइस् यस्तो यस्तो भन्ने कुरामा चाहिँ कुरा राख्नु मात्रै भएको हो खली brother. Thank you sister. अरू केही छ हामीले सुधार गर्नुपर्ने भन्ने भए भन्नुहोस्, नभए thank you है। एकदम खुसी लाग्यो।
होइन।
यस्तो नयाँ नयाँ स्वरहरू चाहिँ निस्किन पर्छ कि, किन भन्दाखेरि म भन्छु होइन, मभन्दा हजार गुणा राम्रो मान्छेको यहाँ तल बसिरहनु भएको छ क्या भ्युवर्समा, उहाँहरूले बोल्ने होइन मौका नपाउनु भएको होला, अथवा बोल्न लाज लागेको होला, अथवा केही होला, अथवा होइन समय काम परिस्थितिले गर्दाखेरि बोल्न नसक्नु भएको होला होइन। तर मभन्दा हजार गुणा राम्रा मान्छे, मभन्दा हजार गुणा बुद्धिमान मान्छे चाहिँ तल सुनिरहनु भएको हुन्छ, उहाँहरूको पनि कुरा सुन्नुपर्छ भन्ने फिल गरेर आज चाहिँ नितान्त एकदम नयाँ नयाँ मान्छेबाट चाहिँ कुरा सुनौँ न यसको बारेमा। हामी त वाट्सएपमा पनि कुरा गरिन्छ, अरू अरू माध्यमबाट पनि कुरा हुन्छ, तर साँच्चीकैको आज अलरेसलाई ट्याप ट्याप गरेर होइन यत्रो विगतको महिनादेखि सपोर्ट गर्ने, कहीँ गएर नबोल्ने मान्छेको चाहिँ खास के चाहिँ छ त इच्छा होइन, हामीले गरेको कुराले कतिको सन्तुष्ट छ कि अथवा गुनासो छ कि भनेर चाहिँ यसो सुन्न मात्र खोजेको। Thank you sister है, धेरै खुसी लाग्यो हाम्रो ग्रुपमा फर्स्ट टाइम बोल्नुभयो।
जुन काम म एउटा कुरा भन्न चाहन्छु लास्टमा दादा, जुन काम रोक्नु भएको छ यो सधैँभर रोकोस् म चाहन्छु होइन। रोक्नु पनि होइन, उताबाट नि अब रोक्नु भएको छ, यताबाट नि रोक्नु भएको छ, त्यो धेरै खुसी लाग्छ मलाई। अब चाहिँ म चाहन्छु कि कहिले पनि यस्तो नहोस् के, जहिल्यै राम्रो माहौल बनोस् के। मैले चाहेको चाहिँ त्यति नै हो है। अबदेखि होइन फेरि रि गरेर यसले यो गर्यो त्यसले यो गर्यो भन्ने कुरामा चाहिँ होइन नजानु होला भन्न चाहन्छु होइन। जे गर्नु भएको छ अहिले राम्रो गर्नु भएको छ, सबैजना मिलेर जाऊँ, अनि मिलेर जानुपर्छ होइन। मरिलानु के नै छ र अब एक बारको जुनीमा सबैजना मरेरै जाने हो होइन। कोही पनि यहाँ अब अजम्बरी बाँचिँदैन होइन। केही अब बाँचुन्जेल केही कर्म गरौँ न त, सधैँभरि यसरी नै गरेर होइन। अब यताबाट यो उताबाट यो भन्नुभन्दा पनि बरु होइन सधैँभरि यसरी नै राम्रो भएर होइन सबैजना मिलिमतो गरेर राम्रोसँग यस्तै माहौल बनाउँदै गयो भने पछिको दिनसम्म पनि त यसले राम्रो सन्देश दिन्छ नि त। फलाना फ्यामिली थियो, फलाना फ्यामिली थियो, यसरी मिलेर अहिले राम्रो गर्दैछ है भन्ने कुरा त एउटा होइन। यो सामाजिक सञ्जाल भनेको त सबै ठाउँ पुग्ने ऊ हो नि त। यो पर्सनलमा बोल्ने जस्तो होइन नि त। पर्सनलमा बोल्दा पो कसैले सुनिँदैन। यो अब टिकटक उस भन्ने प्लेटफर्म भनेको त अब दुनियाँले होइन।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।